प्रिय नानीहरू, हाम्रो भिडियोलाई नियमित रूपमा हेर्नुभएकोमा तपाईहरू सबैलाई धन्यवाद। प्रत्येक भिडियोको अन्तिममा हामी तपाईसँग तीनवटा प्रश्नहरू सोध्नेछौँ र यदि तपाई त्यो तीनवटा प्रश्नको सही जवाफ दिने पहिलो व्यक्ति बन्नुहुन्छ भने हामी तपाईलाई एउटा आकर्षित उपहार दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला र आकर्षित उपहार जित्नुहोला।
हेलो नानीहरू, तपाईलाई थाहा छ यो के हो? हो, यो नक्सा हो। हामी यसलाई के को लागि प्रयोग गर्छौँ? हामी जहाँ छौँ त्यहाँबाट हामी जहाँ जान चाहन्छौँ त्यहाँ पुर्याउन हामी नक्सा प्रयोग गर्छौँ। अब नानीहरू, आज हामी यसलाई धेरै प्रयोग गर्दैनौँ किनभने हामीसँग राम्रो कुरा छ, त्यो हो गुगल म्याप। गुगल म्यापले हामीलाई हामी जहाँ जान चाहन्छौँ त्यहाँ पुर्याउँछ र यदि हामीले गलत मोड लियौँ भने पनि यसले पुनर्गणना गर्छ र हामीलाई सही बाटोमा फिर्ता ल्याउँछ। अब के तपाईलाई थाहा छ कि हामीसँग निर्मित नक्सा छ? के तपाईलाई थाहा छ हाम्रो निर्मित नक्सा को हुनुहुन्छ? हो, उहाँ अरू कोही नभई येशू हुनुहुन्छ। येशू हाम्रो निर्मित नक्सा हुनुहुन्छ किनभने उहाँले हामीलाई निर्देशन दिनुहुन्छ, डोर्याउनुहुन्छ र हामीलाई सही बाटोमा डोर्याउनुहुन्छ। यदि येशूले हामीलाई हरेक दिन डोर्याउनुहुन्छ भने कति राम्रो हुन्थ्यो र उहाँले सक्नुहुन्छ, किनभने बाइबलले हामीलाई बताउँछ कि येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ।
येशू नै बाटो, सत्य र जीवन हुनुहुन्छ। हामी येशूले यस कथन यूहन्ना अध्याय 14 को 6 पदमा गरेको पाउँछौँ, जुन चाहिँ आजको लागि हाम्रो बाइबल स्मृति पद हो। बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यूहन्ना 14 अध्यायको 6 पद। आउनुहोस् अब यस पदलाई हामी केही एक्सनहरूद्वारा कण्ठ गर्ने प्रयास गरौँ। म नै हुँ बाटो। आफ्नो हात फैलाउनुहोस् र बाटो बनाउनुहोस्। सत्य, आफ्नो हातलाई आफ्नो हृदयमाथि राख्नुहोस्। जीवन, तपाईसँग धेरै जीवन छ भनेर देखाउन आफ्नो मांसपेशी तन्काउनुहोस्। मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। माथि स्वर्गतिर औल्याउनुहोस्। अब नानीहरू, के तपाईँले यो एक्सनलाई याद गर्नुभयो? आउनुहोस् सँगै गरौँ। म नै हुँ बाटो, सत्य र जीवन, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। र यो लिएको छ यूहन्ना 14 अध्यायको 6 पदबाट। के तपाईँहरूले यो गर्नुभयो? धेरै राम्रो। अब नानीहरू, केही मानिसहरू विश्वास गर्छन् कि परमेश्वर कहाँ पुग्ने धेरै बाटोहरू छन्। कोही कोही सोच्छन् कि यदि तिनीहरूले धेरै असल काम गरे र हानि नगर्न सक्दो प्रयास गरे भने तिनीहरू स्वर्ग पुग्छन्। तर तिनीहरू गलत छन्। त्यो स्वर्ग जाने बाटो होइन। हामी परमेश्वर कहाँ पुग्न सक्ने एकमात्र बाटो येशू मार्फत हो। उहाँ एकमात्र बाटो हुनुहुन्छ जसले परमेश्वरको सत्यता प्रकट गर्नुहुनेछ र हामीलाई अनन्त जीवनतर्फ डोर्याउनुहुनेछ जब हामी उहाँमा भरोसा राख्छौँ।
नानीहरू, येशू बाटो हुनुहुन्छ। हामीलाई हाम्रो गन्तव्यमा पुर्याउने नक्सा जस्तै येशूले हामीलाई स्वर्गमा पुर्याउनुहुन्छ। अब मसँग के छ? साँचोहरू। साँचोहरू चिजहरू खोल्न प्रयोग गरिन्छ। उदाहरणको लागि यो साँचोले मेरो घरको ढोका खोल्छ र यो साँचोले मेरो मेल बक्स खोल्छ। र यदि मैले तपाईलाई सोधेँ भने कुन साँचोले स्वर्गको ढोका खोल्छ भनेर, तपाईलाई के लाग्छ? हामी कसरी स्वर्ग जान सक्छौँ? परमेश्वरको नजिक हुन हामीले के गर्नुपर्छ? स्वर्ग खोल्ने एउटा मात्र साँचो छ र त्यो साँचो येशू हुनुहुन्छ। जब येशूले भन्नुभयो, म बाटो, सत्य र जीवन हुँ, उहाँको मतलब उहाँ मात्र हुनुहुन्छ जसले हामीलाई परमेश्वरमा डोर्याउन सक्नुहुन्छ। कल्पना गर्नुहोस्, स्वर्गको ढोका बन्द छ। सुरुमै पापले हामीलाई परमेश्वरबाट अलग गर्यो र ढोका बन्द भयो। हामीले जतिसुकै प्रयास गरे पनि हामी आफैले यसलाई खोल्न सक्दैनौँ। हेर्नुहोस् त, अब हामी सोच्न सक्छौँ कि असल हुनु, मण्डलीमा जानु वा ईसाई परिवारमा जन्मनुले हामीलाई त्यो ताला खोल्न मद्दत गर्नेछ। तर होइन, यसले हामीलाई त्यो ताला खोल्न मद्दत गर्ने छैन। तर जब येशू क्रुसमा जानुभयो, उहाँ हामीलाई परमेश्वर कहाँ लैजाने बाटो बन्नुभयो। जब उहाँले हाम्रो लागि आफ्नो जीवन दिनुभयो, उहाँ स्वर्गको ढोका खोल्ने एकमात्र साँचो बन्नुभयो र उहाँले हामीलाई परमेश्वरको सम्बन्धमा फिर्ता ल्याउनुभयो। हालेलुया! वास्तवमा येशू हाम्रो बाटो हुनुहुन्छ र स्वर्गको ढोका खोल्ने एकमात्र साँचो हुनुहुन्छ।
आजको बाइबल स्मृति पद यूहन्ना 14 अध्यायको 6 पदबाट लिएको छ। बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। तपाईलाई लाग्न सक्छ राम्रो काम गर्नु, राम्रो हुनु र मण्डली जानु भनेको स्वर्ग जान पाउनु हो। अब नानीहरू, यी कुराहरू महत्त्वपूर्ण छन्। तर जसरी एउटा साँचोले त्यो साँचो सही भयो भने मात्र काम गर्ने गर्दछ, त्यसरी नै स्वर्ग जाने एकमात्र साँचो येशू हुनुहुन्छ। येशू नै हामीलाई परमेश्वर कहाँ लैजाने एकमात्र बाटो हुनुहुन्छ। तपाईले गर्नुपर्ने भनेको येशूलाई आफ्नो जीवनमा आमन्त्रित गर्न यो प्रार्थना गर्नु हो। प्रिय येशू, धन्यवाद छ कि तपाई बाटो, सत्य र जीवन हुनुहुन्छ। म स्वीकार गर्छु कि म पापी हुँ र म विश्वास गर्छु कि तपाई मेरो पापको लागि मर्नुभयो। म तपाईलाई मेरो जीवनमा मेरो प्रभु र मुक्तिदाता बन्न आमन्त्रित गर्दछु। मलाई डोर्याउनुहोस् र मलाई मार्गदर्शन गर्नुहोस् र म तपाईलाई पछ्याउँदा सही निर्णय लिन मद्दत गर्नुहोस्। येशूको नाममा हामी प्रार्थना गर्दछौँ र सबै परमेश्वरका नानीहरूले भनौँ आमेन।
मलाई आशा छ कि तपाईले आजको पाठलाई अन्तिमसम्म अवश्य हेर्नुभयो होला। आजको तीनवटा प्रश्नहरू तपाईको स्क्रिनमा दिएको छ।
पहिलो प्रश्न, जसरी गुगल नक्साले हामीलाई हामी जहाँ जान चाहन्छौँ त्यहाँ पुर्याउँछ, त्यसरी नै हाम्रो स्वर्ग जाने नक्सा को हुनुहुन्छ? दोस्रो प्रश्न, यस पाठको बाइबल स्मृति पद यूहन्ना 14 अध्यायको 6 पदमा के लेखेको छ? तेस्रो प्रश्न, येशू के को लागि क्रुसमा मर्नुभयो र हाम्रो लागि आफ्नो जीवन दिनुभयो?
छिटोभन्दा छिटो आफ्नो सही जवाफ हाम्रो वाट्सएप नम्बरमा पठाउनुहोस् र आफ्नो आकर्षित उपहार प्राप्त गर्नुहोस्।